हुन्छ, हामी गलातीको पुस्तक 6 अध्यायमा छौँ अहिले। अनि गलाती 6 अध्यायमा पुगिसक्यौँ। अनि हामी एक पदलाई पढौँ अहिलेलाई, नै सायद एक अनि दुई पद पढिदिनुहोस्।
एकदेखि होइन सर, एकदेखि दुईसम्म।
एक दुई हजुर।
भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। आमेन।
भाइ भाइहरू, यहाँ के बोल्दै हुनुहुन्छ भने तपाईँहरूको बिचमा कुनै मान्छे चाहिँ ज्याप्पै है, वास्तविक त्यो शब्द चाहिँ ज्याप्पै चाहिँ पापमा परेको यो, अनि यो ठिकै पनि हो है, ज्याप्पमा पापमा परेको भने कहिलेकाहीँ हाम्रो जीवनमा त्यस्तै हामी हिँड्दैछौँ होइन, हामी आफ्नै यो सेवकाई गर्दैछौँ, हामी के के गर्दैछौँ, अनि ज्याप्पै के समस्या आउँछ, यो परीक्षा आउँछ, अनि हामी पस्छौँ त्यसमा, बेठिक शब्द बोल्छौँ कसको विषयमा, त्यतिकै ज्याप्पै। अनि यो शब्द त्यही बोलेछ, कसै तपाईँको बिचमा ज्याप्पै यो पापमा परेको, अनि अचम्म लाग्यो, अनि त्यो मान्छेलाई गाह्रो भयो। तपाईँ जो आत्मिकी हुनुहुन्छ उहाँलाई यो नम्रताले सहायता दिनुहोस् अरे, नम्रताले सहायता दिनुहोस्। अनि यहाँ दुई प्रकारको, यहाँ दुईटा कुरा देखिन्छ कि एकजना चाहिँ ज्याप्पैमा पापमा परेको, अर्कोमा आत्मिकीमै हुनुहुन्छ, अझै आत्मामै हिँड्नु भएको छ। अनि यो त कुरा हामी के बुझ्ने आवश्यकता छ हाम्रो क्रिस्चियन जीवनमा, माथि तल हुन्छ, जहिले पनि एउटै हुँदैन है। तपाईँहरूको अनुभव छ होला, कहिलेकाहीँ एकदमै आत्मिकी रूपमा बलियो हुन्छ अनि परमेश्वरको नजिक हुन्छ, अनि कहिलेकाहीँ आत्मिकीमा ताक्छ, अनि अलिकति कस्छौँ हामी है, निराश हुन्छ, समस्या हुन्छ, दुःख हुन्छ, समस्या हुन्छ, अनि माथिको समय हुन्छ, तलको समय हुन्छ, माथिको समय हुन्छ, तलको समय हुन्छ, अनि जीवनभरि लगभग त्यस्तै हुन्छ। अनि हामीले त्यो बेलामा आत्तिनै हुँदैन, समस्याको बेलामा आत्तिनै हुँदैन, जस्तो ए यो जहिले पनि यस्तै हुनेछ, हामी नसोचौँ, हामी बुझौँ कि कहिलेकाहीँ आत्मिक रूपमा बलियो पनि समय फेरि आउनेछ। यो चाहिँ परीक्षा हो, परमेश्वरले हामीलाई परीक्षामा जाने दिनुहुन्छ, अनि कहिलेकाहीँ शान्तिको समय पनि हुन्छ। अस्ति एकजना भाइसँग कुरा गर्दै थियो, अनि उहाँले बोल्नुहुन्थ्यो आज भोलि कस्तो मलाई गाह्रो हुन्छ भन्नुहुन्थ्यो, कस्तो यो सोच्नै नपर्ने कुराहरू सोच आउँछ मलाई गरी गरी। अनि मैले बोलेँ नआत्तिनुहोस् है, त्यो सोचसँग लडाइँ गर्नुहोस् तर नआत्तिनुहोस्, त्यो आउँछ जान्छ, कुनै समयमा त्यो गइहाल्छ। तर जो आत्मिकीमा छौँ, हामी आत्मा छौँ, त्यो बेलामा हामी माथि छौँ, तलको मान्छेलाई हामीले दबाउने अझै काम नगरौँ अत खतम विश्वासी होस्, तैँले यस्तो बोल्यो, तैँले यस्तो गर्यो भन्ने भन्दा त्यो व्यक्तिलाई हामीले फेरि उताउँ, हामीले नम्र साथले उताउने काम गर्छ। होसियार साथले तपाईँले त्यो विश्वासीलाई उत्साह दिनुहोस्, नत्र होसियार साथले गर्नुहुन्न भने, तपाईँ आफै होसियारी हुनुहुन्न भने तपाईँ पनि कस्नु सक्नुहुन्छ। अनि यहाँको विशेष के अर्थ हुन्छ भने हामी पछि अध्ययन गर्दै हामी घमण्डी नहौँ भनेर है। कहिलेकाहीँ हामी अरूलाई सहायता दिँदै अरूलाई अर्को मान्छेको पाप देखेर हामी कस्तो हुन्छौँ भने म त त्यस्तै गरेँ छैन गरेँ, अलिकति त्यतातिर लाग्छ, हामी घमण्डतिर लाग्छौँ, ओहो म त राम्रो छु गरेँ, म त्यसलाई चाहिँ उताउनु पर्यो जहिले पनि। त्यस्तै नहोस् है। तपाईँ एकदमै नम्र हुनुहोस्, तपाईँ आफ्नै हृदयलाई एकदमै होसियारमा बस्नुहोस्, किनभने तपाईँ पनि माथि तल गर्नुहुन्छ है, तपाईँलाई पनि सहायता चाहिन्छ, तपाईँलाई पनि अनुग्रह चाहिन्छ। जो जबैमा पापमा परेको, उदाहरणको निम्ति यो पत्रुसलाई याद गर्नुहोस् है।
पत्रुसले हे प्रभु म तपाईँलाई इन्कार कहिले पनि गर्ने छैन, तर झ्याप्पैमा परीक्षामा पर्नुभयो अनि कस्नुभयो पत्रुस है। पत्रुस जस्तै व्यक्तिलाई हामीले यो त्यस्तो प्रकारको व्यक्तिलाई हामीले नम्र साथले हामी उत्साह दियौँ। हामी ए पत्रुस त कतम छस्, तैँले 3 चोटि चिन्दिन येशूलाई भन्नुभयो, म त गर्दैन त्यस्तो। हामी त्यस्तो प्रकारको विश्वासी नहौँ, हामी नम्र साथले उत्साह दिने विश्वासी हामी बन्नु पर्यो। पछि एकअर्काको यो के लेखेको छ 2 पदमा, यो एकअर्काको दुःख चाहिँ जोस बोकिदिनुहोस् है। एकअर्काको चिन्ता, अनि यहाँ के को चिन्ताको विषयमा, यो पापको चिन्ता, एकअर्काको दुःख। हामीले थाहा छौँ, हामी सबै लडाइँ गर्दैछौँ, यो आत्मा अनि शरीरको लडाइँ हुन्छ प्रत्येकजना, तपाईँको पनि छ मेरो पनि छ। त्यसकारण एकअर्कालाई हामी नम्रता देखाउँ, एकअर्कालाई हामी अनुग्रह देखाउँ एकअर्कालाई। अनि विशेष गरेर यो गालातीको मण्डलीमा कस्तो प्रकारको झुटो शिक्षक आयो, यो व्यवस्था पालन गर्ने प्रकारको व्यक्ति आएको थियो। अनि व्यवस्था पालन गर्नेको व्यक्तिले नम्र हुँदैन अनि अर्कोलाई दबाउने काम गर्छ पुरै जसो, किनभने उहाँहरूको विशेष गमन के हो भने म व्यवस्था पालन गर्छु, म असल छु, म प्रत्येक शनिबारमा जान्छु, मेरो शब्द ठिक हुन्छ, म प्रार्थना गर्छु, म उपवास बस्छु, अनि अरूलाई दबाउने काम बढी गर्छन्। त्यसकारण पावलले के भन्नुहुन्छ भने त्यस्तै तपाईँ नहोस्, तपाईँ उहाँहरू जस्तैको व्यवहार नदेखाउनुहोस्। अर्को मान्छेले पाप गर्यो भने नम्र साथले तपाईँले उहाँलाई सहायता दिनुहोस्। हुन्छ, हामी एकचोटि गलाती 6 अध्यायको अनि हामी 3 पदलाई पढौँ।
किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ।
अब यो बुझौँ कि होसियार हुनुहोस्, यो गमनबाट होसियार हुनुहोस् है। हामी गमनमा कस्न सक्छौँ अर्कोलाई सहायता दिँदै, किनभने अर्कोलाई सहायता दिन हामी आफै है म बलियो छु हामी सोच्न सक्छौँ। तपाईँ म को हो भने सोच्नु भएको छ भने ओहो म त धेरै असल विश्वासी हो बोल्नुभयो भने तपाईँले आफैलाई धोका दिनु भएको छ अरे 3 पदमा। त यो सोचबाट धेरै होसियार हुनुहोस् है, म धेरै राम्रो विश्वासी हो भनेर है, म ठिक गरेछु, म राम्रो सेवाकाई गरेछु, म एकदमै असल छु, म एकदमै ठुलो मान्छे हो भनेको सोच धोकाको सोच हो त्यो। यो साँच्ची सोच होइन, यो असल सोच होइन। अनि त्यसबाट हामी धेरै होसियार हुनुपर्ने हो। कुन बेलामा? अरूलाई सहायता दिने बेलामा, विशेष गरेर अर्को मान्छेको पाप देखेर अर्को मान्छेलाई उत्साह दिने बेलामा हामी चाहिँ होसियार हुनुपर्नेछ, किनभने हामी पनि पापी छौँ। त्यो एकदमै याद गर्नुपर्ने हो। अनि यो पौलको जीवनमा एकदमै देखिन्छ उहाँको शब्दद्वारा। उहाँ जति शक्तिशाली भए पनि उहाँले आफ्नै विषयमा के बोल्नुहुन्छ भने म कोही पनि होइन, म गमन के पनि गर्न सकिँदैन येशूको माथि गमन गर्ने बाहेक। अनि त्यो एकचोटि हामी फेरि याद गरौँ है, उहाँले खुल्ला रूपमा कसरी बोल्नुहुन्थ्यो। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 5-7 यो पौलले चाहिँ हामीलाई मात्रै बोलेको छैन, आफैलाई पनि बोल्नुहुन्छ कि म को हो भने म बोल्दिनँ, म कोही पनि होइन। एकचोटि तपाईँले पढ्न सक्नुहुन्छ पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 5-7 लाई।
अपोल्लोस के हो, पावल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। ओके, यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि गर्नुहुन्छ, दिनुहुन्छ। ओके,
यो रोप्ने अनि पानी हाल्ने, शिक्षक, सुसमाचार सुनाउने, चङ्गाइ गर्ने मान्छे कोही पनि होइन अरे।
अनि आफ्नै विषयमा के बोल्छ, तपाईँ पल नबोल्नुहोस्, अपोलोस नबोल्नुहोस्, मेरो पछि नलाग्नुहोस्, म कोही पनि होइन। यो एकदमै महत्त्वपूर्ण छ, हामी त्यसमा पस्न सक्छौँ है। अनि अब नयाँ विश्वासी पनि पस्न सक्छ, नयाँ सेवकहरू यो भर्खर बाइबल स्कुलबाट निस्केर अनि धेरै ज्ञान पाएर अनि त्यसमा पस्न सक्छ। तर पुरानो सेवकहरू पनि हामी पस्न सक्छौँ है। 10 वर्ष 20 वर्ष भयो म त्यत्रो दुःख गरेछु प्रभुको निम्ति, म त कति राम्रो गरेछु भने त्यो पसमा हामी पस्न सक्छौँ, त्यो पसमा हामी नपसौँ है। म कोही पनि होइन भन्ने हामी सक्नुपर्ने पल जस्तै। मैले एकचोटि यो त वचन के बोल्दै थियो भने कुनै वर्ष अघि, हामी न त जिरो हुन्छौँ न त हिरो हुन्न है। आफैलाई हिरो बनाउने पनि हुँदैन, अब अर्कोतिर पनि नलागौँ, हामी जिरो पनि होइनौँ, हामी परमेश्वरको दास हौँ। आफैलाई हामी यो हामी बेसगरी यो म कोही पनि होइन बोल्ने पनि भएन, तर चाहिँ म हिरो पनि होइन, म चाहिँ पापी हो, अरू जस्तै हो। यो कुरा हामीले धेरै याद गर्नुपर्छ। जुन बेलामा मान्छेलाई हामी सहायता दिँदैछौँ उहाँहरूको पापमा। एकचोटि अब गलाती 6:4 पदलाई हेर्नुहोस् है, गलाती 6 अध्यायको 4 पदलाई।
प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ।
मान्छेलाई सम्झाउने भन्दा अघि, मान्छेलाई सहायता दिने भन्दा अघि, मान्छेको पापलाई देखेर अनि उहाँहरूलाई सम्झाउनु पर्ने बेलामा पहिलेचोटि तपाईँले के गर्नु पर्यो? आफै होसियार हुनुहोस्, आफ्नो पापलाई याद गर्नुहोस्, म को हो भन्ने याद गर्नुहोस्, म पनि अनुग्रहले बसेको याद गर्नुहोस्, आफै आफैलाई झाँच्नुहोस् गरे, आफ्नै कामलाई झाँच्नुहोस्। अनि तपाईँको काममा कुनै असल काम छ भने तपाईँले अरू मान्छेसँग तुलना नगर्नुहोस्। कुनै काम छ भने त्यो तपाईँबाट आएको छैन, याद गर्नुहोस्, परमेश्वरको कारण मात्रै तपाईँको जीवनमा छ। जसरी पनि एकअर्कासँग तुलना हामीले गर्न सकिँदैनौँ गरे यहाँ। कारण के छ? किनभने परमेश्वरले प्रत्येक व्यक्तिलाई यो प्रत्येक व्यक्ति फरक ठाउँबाट आएको छ, फरक स्रोतबाट आउँछ अनि फरक वरदान छ। अनि त्यसकारण एकअर्कासँग हामी तुलना गर्न सकिँदैन। परमेश्वरले हामीद्वारा असल काम गर्ने भए पनि हामी त्यसको गमन गर्न सकिँदैनौँ, किनभने जसरी पनि परमेश्वरले गरेको, हामीले गरेको होइन। अनि यो कुरा हामी याद गरिराख्नु पर्ने हो। हामी अरूलाई सहायता दिँदै मत्तीको पुस्तक 7 अध्यायको 1-6 मा येशू ख्रीष्टले ट्याक्कै यो कुरा हामीलाई बताउनुहुन्छ है। येशू ख्रीष्टले अझै एकदमै मजाको उदाहरण साथले यो कुरा बताइदिन्छ हामीलाई। जुन बेला हामी अरूलाई सम्झाउँछौँ, आफैलाई पहिले सम्झिनु पर्ने। यो एकदमै सही कुरा हो, यो एकदमै हामीले याद गर्नुपर्ने कुरा हो। एकचोटि तपाईँले पढ्न सक्नुहुन्छ त्यो मत्ती 7 अध्यायको 1-6 पदलाई।
अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहरिनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोँगी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल।
नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चलान् र फेरि फर्की तिमीलाई हमला गर्लान्।
यो पौलले, आमेन, पौलले सिकाएको अनि येशूले सिकाएको यो त्यही कुरा हुन्छ यहाँ।
आमेन।
हामी अरूलाई सहायता दिने भन्दा अघि आफैलाई राम्रोसँग हामी ध्यान दियौँ, राम्रोसँग आफैलाई बुझौँ, अनि त्यो बेला चाहिँ नम्र साथले अरूलाई सहायता दिन सक्छौँ। यहाँ 3 पदमा तपाईँले अर्को मान्छेको धुलो किन हेरिबस्नु भएको छ भन्नुहुन्छ है। वास्तविक रूपमा मान्छे कस्तो छौँ भने अर्को मान्छेको पाप छिटो थाहा पाउने हो हामी, तर आफ्नै पाप छिटो थाहा पाउँदैनौँ हामी है। ए अरूले यस्तो उस्तो यस्तो बोल्छ, यस्तो गर्छ उस्तो गर्छ, आफैलाई कहिले सम्झिँदैनौँ हामी। कहिले बसेर ओ म कस्तो छु हामी विचारै गर्दैनौँ। अनि येशूले भन्नुहुन्छ तपाईँले किन गर्नुहुन्छ यस्तो, ए किन गर्नुहुन्छ? ठिक छ, तपाईँ अरूलाई सहायता दिने मन लाग्छ भने सुरुमा आफैलाई सहायता दिनुहोस्, सुरुमा आफैलाई बुझ्नुहोस्। अनि यहाँ येशूले एकदमै ठिक भन्नुहुन्छ कि पुरै जसो जुन कुरा हामी अर्को मान्छेलाई को जीवनमा देख्छौँ त्यो कुरा हाम्रो जीवनमा हुन्छ है। ए त्यो फलाना पकान्दी छ भने ए सायद पक्का पनि म पनि पकान्दी हो, ए फलानाले झुट बोल्छ भने पक्का पनि म त्योभन्दा बढी झुट बोल्छु होला। अनि उहाँले के बोल्नुहुन्छ भने अर्को मान्छेसँग अर्को मान्छेको पापलाई देखाउने भन्दा अघि आफैलाई राम्रोसँग ध्यान दिनुहोस् अनि बल्ल सहायता दिनुहोस्। अरूलाई सहायता नदिनुहोस् भन्ने लेखेको छैन यहाँ। अरूलाई चाहिँ अर्को मान्छेको आँखाको धुलो ननिकाल्नुहोस् भन्ने बोलेको छैन, तर निकाल्ने तरिका होसियार गर्नुहोस्। अनि निकाल्ने भन्दा अघि आफै पनि शुद्ध हुनुहोस्, नत्र पसमा पस्न सक्नुहुन्छ, नत्र गुमान गर्न सक्नुहुन्छ। 6 पदमा यो सँगै टाँसेको हो है यो कुरा। यो 6 पदमा के लेखेको छ भने आफ्नै वास्तविक कुरा, आफ्नै सल्लाह, आफ्नै सुधार्ने कुरा चाहिँ कुकुरलाई सुधार्ने कोसिस नगर्नुहोस् भनेको खोजेको है। टोक्छ, काम छैन। जस्तो त्यो मान्छे विश्वासी नै छैन कि त्यो मान्छे सुन्ने तयार छैन भने सुधार्ने कोसिस गर्ने पनि हुँदैन त्यो व्यक्तिलाई, किनभने त्यो आफैलाई मात्रै धोकाउनेछ। जो चाहिँ परमेश्वरमा हुर्किने कोसिस गर्दै हुनुहुन्छ, जो चाहिँ ठिक बाटोमा हिँड्दैछ भने उहाँलाई सुधार्न सक्छौँ, हामी एकअर्कालाई उत्साह दिन सक्छौँ। तर जसले चाहिँ मतलब गर्दैन परमेश्वरको इच्छालाई, उहाँलाई सुधार्ने भने के काम? काम छैन। बरु प्रार्थना गर्ने त्यस्तो व्यक्तिको निम्ति, तर सुधार्ने काम चाहिँ नगरौँ। हुन्छ, हामी एकचोटि गलाती 6 को अनि हामी 5 अनि 6 पदलाई पढौँ।
किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। आमेन।
आफ्नै भार उठाउनु पर्ने। एकचोटि अघि चाहिँ के भन्नुभयो भने अर्को मान्छेको भार उठाइदिनुहोस्, अनि यहाँ चाहिँ आफ्नै भार पनि उठाउनु पर्नेछ। यहाँ यो कस्तो हुन्छ भने आफ्नै भार उठाउनेको यो शब्दको अर्थ के छ भने न्याय सबैले आफ्नै आफ्नै न्याय पाउनेछौँ हामी। मेरो आफ्नै कामको न्याय मैले पाउँछु, अनि अरू मान्छेले उहाँहरूले आफ्नै पाउनेछ। त्यसै कारणले तुलना हामीले गर्न सकिँदैनौँ। उदाहरणको निम्ति म अरू मान्छेसँग तुलना गर्न सकिँदैन मेरो जीवनमा। म चाहिँ यो त क्रिस्चियन परिवारमा हुर्केको, कुनै मान्छे चाहिँ आफ्नै जीवनमा यो 30 वर्षको उमेरसम्म ख्रिस्टलाई चिने थिएन, वचन कहिले पढेको थिएन। अब हामी एकअर्कासँग तुलना गर्ने भने बेची कुरा हो है। मेरो चाहिँ सानोदेखिको जग हुन्छ, त्यो विश्वासीको हुनसक्छ 5 वर्षको जग हुन्छ, तर यस्तो हुन्छ, हेर्नुहोस् है, म 30 वर्षको जग भए पनि, म धेरै धेरै वर्षदेखि विश्वासी भए पनि हुनसक्छ म परिवर्तन के पनि भएको छैन। हुनसक्छ मैले बेठिक गरे, हुनसक्छ मैले ठिक गरे छैन। अनि परमेश्वरलाई थाहा हुन्छ त्यो कुरा। उदाहरणको निम्ति म जहिले पनि विश्वासी थियो, त्यस कारण म प्रार्थना गर्छु, म उपवासमा बस्छु, म सुसमाचार सुनाउँछु, तर पहिले जस्तै हुन्छु अनि म त्योभन्दा वृद्धि भएको छैन। तर अर्को मान्छेको उदाहरण लिउँ कि 5 वर्षदेखि विश्वासी हुनुहुन्छ, पहिले चाहिँ परमेश्वरलाई चिने चिन्थेन, पहिले यो एकदमै जबरजस्तीको जीवन जिउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ सुसमाचार सुनाउँछ, अहिले ठाउँ ठाउँमा पुग्छ, अहिले गरिबको सेवा गर्नुहुन्छ, एकदम फरक भयो उहाँको जीवनमा। परमेश्वरको काम त्यहाँ धेरै देखिन्छ। हामी एकअर्कासँग हामी जाँच्न सकिँदैनौँ बोल्ने खोजेको मैले। परमेश्वरले जाँच्ने दियौँ, परमेश्वरलाई जाँच्ने दियौँ। हामीले आफै आफैलाई मात्रै सोचौँ, म कस्तो छु, म परिवर्तन भएको छु कि नै, म अझै कसरी वृद्धि हुन सक्छु। हामी वास्तविक रूपमा एकअर्कालाई सहायता दिने यो पापको कुरामा, यो अन्तिममा यो गलाती 6 अध्यायमा एकअर्का कसरी सहायता दिनु पर्यो, किनभने गलातीको मण्डलीमा मान्छेलाई हेप्ने एउटा बानी थियो। यो एकदमै देख्छौँ, यो व्यवस्था पालन गर्नेको जुटो शिक्षाको मण्डलीमा मान्छेलाई हेप्ने, मान्छेलाई दबाउने, ए तैँले चाहिँ म जस्तै कपडा लगाए छैनस्, तैँले टिभी हेरेछस्, तैँले सुन लगाएछस्, तैँले यस्तो गरिस्, अनि दबाउने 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 मात्रै काम गरेको। अनि यहाँ पावलले के भन्नुहुन्छ भने यो हाम्रो बानी होइन, यो विश्वासीको बानी होइन दबाउने, उताउने हो हाम्रो काम। अनि उताउने कसरी भने आफ्नै पापलाई सम्झेर नम्र भएर अर्कोलाई सहायता दिने, त्यसरी हो। गलाती 6:7 एकचोटि तपाईँले पढ्न सक्नुहुन्छ।
धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। आमेन।
हामी अरूलाई सहायता दिने बेलामा हामी धेरै होसियार गर्नु पर्यो, किनभने पसाहरू धेरै छ। यतातिरको पसा के छ भने हामी ल तैँले पाप गरेछ भने कत्तमछस्, त राम्रो विश्वासी होइनस् बोल्ने यो त पसा हो। अनि यतापछि अर्को पसा के छ भने ए पाप गरेर के मतलब छैन भन्ने हो। यो दुईतिर ठिक हुँदैन है। अनि फेरि यहाँ पावलले के बोल्नुहुन्छ भने ए होसियार गर्नुहोस् है, तपाईँ पसामा नपस्नुहोस्, परमेश्वरलाई हामी जुत्काउन सकिँदैनौँ। अनि के छ भने हामी अरूलाई सम्झाउने बेलामा हामी नम्र साथले सम्झाउँ, हामीले बुझेर हामीले सम्झाउँ, किनभने हामी पनि पापी हौँ, हामी अनुग्रह देखाउँ, तर पनि हामी हल्का रूपमा नलिउँ। ए के हो न बाबु भन्ने जस्तै होइन। यो समस्या हो, पाप भनेको समस्या हो, मेरो पाप भने समस्या हो, अर्को मान्छेको पाप भने समस्या हो, त्यससँग हामी खेल्ने हुँदैन। अनि त्यसकारण हामीले अलिकति यो मान्छेलाई सम्झाउने, हामी त्यो बुझाउनु पर्यो कि यो समस्या हो, हामी सँगै प्रार्थना गरौँ यो जित्नलाई, यसलाई त्याग्नेको निम्ति हामी प्रयास गरौँ, हामी परमेश्वरको सहायता मागौँ। योसँग खेल्ने काम नगर्नुहोस् है, हामीले सम्झाउने काम गरौँ, किनभने परमेश्वरलाई हामी जुत्काउन सकिँदैनौँ, मान्छेलाई हामी जुत्काउन सक्छौँ, तर परमेश्वरलाई हामी जुत्काउन सकिँदैनौँ। अनि हामी जे रोप्छौँ त्यो के भन्छ कतनी हुन्छ अरे है, त्यहाँ लेखेको छ 7 पदमा। यो शब्द बाइबलमा एकदम धेरैचोटि लेखेको छ।
विशेष प्रकाशको पुस्तक 20 अध्यायमा हामी पढ्नु पर्दैन, तर अन्तिम दिनमा यो न्यायको दिनमा हाम्रो कामको अनुसारको न्याय हुन्छ अरे। हामी जे रोप्छौँ हामी त्यो कटनी हुन्छ तपाईँको। अनि त्यसरी हामी पापलाई हल्का रूपमा नलियौँ। हामीले पाप आफ्नै जीवनबाट हटाइदिनुपर्छ, तर हटाउने बेलामा नम्र साथले अनि होसियार साथले हटाउँ। गलाती 6:8 जसले यो हामीले रोप्ने काम दुईतिर हामी गर्न सक्छौँ। हाम्रो जीवनमा हामीले आफ्नै शरीरलाई, आफ्नै शरीरको निम्ति हामी जिउन सक्छौँ, त्यतातिर हामी रोप्न सक्छौँ। आफ्नै शरीरको इच्छा गर्ने, आनन्द खोज्ने, शान्ति खोज्ने, आफ्नै पैसा चाहिँ टुपार्ने धन सम्पत्ति कि हामीले यो परमेश्वरको आत्माको निम्ति रोप्न सक्छौँ। आफ्नै समयमा आफ्नै पैसा परमेश्वरलाई दिन सक्छौँ। प्रार्थनामा, सुसमाचारमा, वचनमा, हामी हाम्रो समयमा, हाम्रो जीवनमा हामी कुनतिर चाहिँ रोप्छौँ? हामी संसारतिर जिउन्छौँ कि आत्मातिर? तर जसरी पनि जहाँ रोप्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको कटनी हुन्छ, अनि तपाईँको यो परमेश्वरले झार्नुहुनेछ त्यो अनुसार। त्यसकारण होसियार साथले हामी जिउँ। हुन्छ, तपाईँले एकचोटि गलाती 6 अध्यायको 9 देखि 10 पदलाई पढ्न सक्नुहुन्छ।
भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हाम्रो कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। आमेन।
यो कसरी रोप्ने अलिकति हामीलाई बताउँछ यहाँ। अनि रोप्ने गर्ने काम चाहिँ नरोकौँ, यो असल कामद्वारा है, असल काम गरेर त्यो भनेको रोप्ने हो। जहिले पनि सुसमाचार सुनाउने कुरा मात्रै नसम्झाउँ, जहिले पनि बाइबल अध्ययन गर्ने नसम्झाउँ। रोप्ने भनेको मान्छेलाई वास्ता गरेको। अनि यहाँ हामी फेरि मत्तीको पुस्तक 25 अध्यायलाई हामी याद गर्छौँ, यो बेदा अनि बाख्राको कुरालाई। बेदाले के गर्यो, रोप्नु भयो उहाँहरूले के गर्यो भने छिमेकीलाई वास्ता गर्यो। छिमेकी बिरामी बेलामा भेटघाट गर्ने गएको, भोक लागेको बेलामा खाना दिएको, त्यो मान्छे जेलमा गयो भने उहाँलाई भेटघाट गर्ने गयो, अनि विदेशीलाई आफ्नै घरमा स्वागत गरेको। यो भनेको रोप्ने हो। अनि त्यो असल काम हो। यो भनेको परमेश्वरलाई खुसी पार्ने काम। अनि त्यो गर्ने नरोकौँ अरे, किनभने यो कामहरूले तपाईँलाई चाहिँ फल दिनेछ भविष्यमा, ठिक समयमा। तुरन्तै फल हुँदैन हाम्रो जीवनमा, तुरन्तै फल नदेख्न सक्छौँ, किनभने यो हामीलाई थाहा छ है, तुरन्तै रोप्ने बेलामा त्यो ज्याप्पा आउँदैन। यो कति सजिलो हुन्थ्यो है, स्याउको बुत्ता राख्ने बित्तिकै स्याउ ज्याप्पा निस्किन्थ्यो भने कति सजिलो हुन्थ्यो, तर हुँदैन नि त्यस्तो है। त्यो स्याउको बुत्तालाई राखेर 5 वर्षपछि 6 वर्षपछि बल्ल स्याउ खाने पाइन्छ, त्यो समय लाग्ने हो। अनि पौलले भन्नुभएछ भने नआत्तिनुहोस्, फल फलिनेछ, तर तपाईँ काम गर्ने नरोक्नुहोस्, गरिरहनुहोस् काम। तपाईँले 10 पदमा यो मौका पायो भने गर्नुहोस् काम है। अब मौका पाएको हो भने गरिदिनुहोस्, मौका छैन भने त अब छैन है, के गर्ने, नआत्तिनुहोस्। मौका छैन भने छैन, मौका छ भने गरिदिनुहोस्। तर हामी सबै मान्छेलाई ठिक गरौँ भनेको यहाँ देखिन्छ है। छिमेकीलाई जसलाई भेट्नुहुन्छ तपाईँले रोप्ने काम गर्नुहोस्, सहायता दिने काम गर्नुहोस्, वास्ता गर्ने काम गर्नुहोस्। अनि विशेष गरेर विश्वासीहरूलाई, यो विश्वासीहरूलाई हामी कसरी सम्झाउनु पर्यो भने विश्वासीहरू हाम्रो परिवार हुन्। अनि विश्वासीहरूलाई विशेष गरेर हामीले वास्ता गर्ने सिक्नु पर्यो। अनि पछि वरिपरिको छिमेकीलाई पनि गरौँ। मैले यो उदाहरण मलाई एकदमै जस मेरो जीवनमा मलाई ठुलो उदाहरण लाग्यो कि मैले गुमी सुर्खेतबाट गुमी आउँदै धेरै वर्षसम्म यताउता गर्यो है, मैले कहिले चिन्छु कहिले गुमी। अनि त्यो बिचमा यो बाटोमा युता ठाउँमा त्यो पानीको पाइप थियो है, यो बाटोको माथि, यो सानो समाजको निम्ति गाउँको निम्ति पानीको पाइप थियो, खाने पानीको। अनि त्यो पानीको पाइपमा अलिकति यो त पल थियो यो, अनि छुइँदै थियो, त्यो पानी छुइन्थ्यो। अनि भर्खर पिस गरेको थियो त्यो पानीको पाइपको मुनि। अनि त्यो छुएको ठाउँमा म घरिघरि देख्छु है प्रत्येक हप्ता यताउता। अनि 1-2 महिनामा, 3 महिना, 1 वर्षमा, अनि 1 वर्षपछि त्यो पानी सानो पानीले त्यो पिसलाई चाहिँ कोल्न थाल्यो है, यो त पल पर्न थाल्यो त्यो ढुङ्गामा। अनि 2 वर्षपछि यत्रो कल्तो भएको है, हेर्नुहोस् है। अनि मलाई यो गलाती 6 अध्यायको 9 देखि 10 को याद मलाई त्यही आउँछ। हेर्नुहोस्, सानो काम गर्ने कहिले पनि नरोक्नुहोस्, किनभने भविष्यमा ठुलो काम हुन्छ। यो एक टप्पा पानी है, अलिकति पानीले के पनि गर्दैन हामीलाई। त्यो पानी मान्छेलाई हान्नुहोस् भने के दुःख हुँदैन, त्यो पानी एक टुप्पा पानीले ढुङ्गालाई हटाउन सकिँदैन। तर त्यो पानी कहिले रोक्दैन भने त्यो ढुङ्गालाई हानेको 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 1-2 वर्ष 3 वर्षसम्म हान्यो भने प्वाल पारिदिन्छ। अचम्मको कुरा है यो। त्यो शक्ति चाहिँ कसरी आयो भने एकचोटि चाहिँ हानेर होइन, गरी गरी हानेर चाहिँ शक्ति पायो। अनि बाइबलले त्यो बोल्छ हामीलाई, एक्कासी ठुलो काम गर्ने कोसिस नगरौँ, हामी त्यो सक्दैनौँ, हामी कमजोर छौँ। तर हामी सानो काम गरिरहने भने कहिले नरोकौँ, किनभने भविष्यमा हाम्रो जीवन चाहिँ काम लाग्दो जीवन हुनेछ। अनि यो मलाई याद हुन्छ यो अध्ययन गर्ने बेलामा। त्यसकारण पौलले के बोल्नु भएको छ, तपाईँले मान्छेलाई सम्झाउने बेलामा आफैलाई हेर्नुहोस् पहिले, नम्र हुनुहोस् पहिले, मान्छेलाई दबाउने काम नगर्नुहोस्, उताउने काम गर्नुहोस्। अनि तर पनि तपाईँ होसियार हुनुहोस्, किनभने पाप भनेको खेल्ने कुरा होइन। हामी पापसँग हामी रमाउने हुँदैन। अनि यहाँ अन्तिममा के बोल्नुहुन्छ भने काम गरिरहनुहोस्, काम गरिरहनुहोस्। अस्ति म युता बाईसँग कुरा गर्दै थियो, म तपाईँलाई उदाहरण दिएछु। अनि त्यो बाईले के भन्नुहुन्थ्यो भने आजभोलि मलाई नराम्रो नराम्रो सोच आउँछ प्रत्येक रातमा। अनि मैले दुई कुरा बोल्यो त्यो बाईलाई। मैले पहिलो कुरा के बोल्यो भने, भाइ पहिलो कुरा चाहिँ चिन्ता नगर्नुहोस्, यो आउँछ अनि जान्छ। शैतानले तपाईँलाई आक्रमण गर्दै हुनुहुन्छ अहिले, होइन, त्यो नआतिनुहोस्। पहिले तपाईँले आफैलाई चाहिँ ए म खतम छु, म विश्वासी पनि होइन नसोच्नुहोस्। तपाईँले चिन्ता नगर्नुहोस्, तपाईँले हटाइदिनुहोस् त्यो सोचलाई गरी गरे, अनि भविष्यमा चाहिँ हटिन्छ। दोस्रो कुरा मैले के बोल्यो भने, ए भाइ तपाईँले यो त सेवकाईतिर लाग्नुहुन्छ भने, परमेश्वरको कामतिर तपाईँको सोच राख्नुहुन्छ भने त्यो सोच आफै निस्किन्छ। अनि वास्तविक रूपमा पौलले यही बोल्दै हुनुहुन्छ हामीलाई, हेर्नुहोस् तपाईँ असल कामतिर लाग्नुहोस्। असल कामतिर लाग्नुभयो भने संसारको सोच हराउँछ, संसारको इच्छा हराउँछ आफै हुन्छ। एकचोटि तपाईँले गलाती 6 अध्यायको 11 देखि 12 पद पढिदिनुहोस्।
हेर, म कति ठुला ठुला अक्षरहरूले आफ्नै हातले तिमीहरूलाई लेखिरहेछु। ख्रीष्टका क्रुसको कारणले सतावटमा नपरुन् भनी बाहिरी तवरले सब ठिक देखिन चाहनेहरूले नै तिमीहरूलाई खतना गर्न भर लगाउँछन्। आमेन।
दुई कुरा हामी बता होसियार गर्नु पर्यो। जसले व्यवस्था पालन गर्ने कोसिस गर्छ, दुई कुरा गर्ने कोसिस गर्दैछ अरे। पहिलो कुरा चाहिँ अरूलाई खुसी पार्ने कोसिस गर्दै हुनुहुन्छ, त्यो व्यक्तिले मान्छेको ताली पाउने कोसिस गर्दै हुनुहुन्छ। हामी सेवकाईमा हिँड्ने बेलामा मान्छेको ताली, मान्छेको खुसी, मान्छेको प्रशंसा हामी खोजिरहने हुँदैन, नत्र हाम्रो सेवकाई खत्तम हुन्छ, काम छैन। त्यो यो त समस्या हुन्छ। मान्छेलाई खुसी पार्ने कोसिस गर्नुहुन्छ भने सुसमाचार सुनाउन सकिँदैन।
त्यसरी सुसमाचार फरक हुन्छ। सुसमाचार वास्तविक रूपमा के हो भने पश्चाताप गर्नुहोस्, परमेश्वरले तपाईँलाई मुक्ति दिने तयार हुनुहुन्छ, येशू ख्रीष्टद्वारा तपाईँको मुक्ति हुन्छ। तर सुसमाचारमा पश्चातापको शब्द हुन्छ अनि पापको विषयमा हामी बताउनु पर्यो। तर मान्छेलाई खुसी पार्ने मन लाग्छ भने त्यो पश्चातापको शब्दलाई हटाउनु छ है मान्छेले। ए चिन्ता नगर्नुहोस्, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, चिन्ता नगर्नुहोस्, परमेश्वरको अनुग्रह हुन्छ अनि पश्चातापको शब्दलाई हटाउँछ। हामी मान्छेलाई खुसी पार्ने कोसिस नगरौँ। तर दोस्रो कुरा के हुन्छ भने यो सतावटबाट हामी नभागौँ। जसले व्यवस्था पालन गर्ने कोसिस गर्छन् तिनीहरू सतावटबाट भाग्दैछन् गरे, भाग्दैछन्। किनभने साँचो कुरा बोल्ने बेलामा सतावट हुन्छ जसरी पनि, किनभने यो संसारले मन पर्दैन साँच्चै कुरालाई। यो हाम्रो देशमा अहिले यो एकदमै ठुलो कुरा भइसक्यो है। यो नानीहरू स्कुलमा के सिकाउँछन् भने त्यो कुरा सिकाइदिन्छ कि केटाहरूलाई त तिमीहरू केटी हुन सक्नुहुन्छ अनि केटी तिमीहरू केटा हुन सक्नुहुन्छ, त्यो सिकाउँछ है स्कुलमा अहिले। अनि कसैले त्यसको विरोध बोल्ने पाउँदैन, यो नियम बनाउँदैछन् अहिले। अनि हामी नानीलाई सिकाउने ठाउँमा हाम्रो काम नै त्यही हो है। यो 2-3 महिनासम्म नानीहरू आउँदै गऱ्यो बाइबल क्याम्पमा, हामी बाइबलको शिक्षाहरू उहाँहरूलाई दिन्छौँ अनि नानीहरूले सोध्छन्, किनभने नानीले सिक्छन् स्कुलमा, म केटा हुन सक्छु कि नै, म केटीले केटीसँग विवाह गर्न मिल्छ कि मिल्दैन, त्यो कुरा सोध्छ। अब यहाँ समस्या भयो। अब यो संसार, यो हाम्रो देशको नियमले हामीलाई बोल्नै दिँदैन। यो नियमको अनुसारले हामीले सिद्ध कुरा, साँचो कुरा सिकाउने पाउँदैनौँ। अब के गर्ने त? अब हामी साँच्चै कुरा बोल्ने कि नबोल्ने? अनि कति विश्वासीहरू, कति मण्डलीले चुप बस्छन्, के बोल्दैनन्, ए के हुन्न, चिन्ता नगर्नुहोस् भन्छन्। तर हामीले के बोल्नु पर्यो भने, हामीले के निर्णय गर्यौँ भने, जेसुकै होस्, भोलि पर्सि हामीलाई बदनाम गरोस्, भोलि पर्सि हामीलाई जेलमा राख्नुहोस्, भोलि पर्सि हाम्रो यो क्याम्पलाई बन्द गरोस्, हामी साँच्चै कुरा बोल्नै पर्छ। यो नानीको सुरक्षाको निम्ति नानीलाई हामी सम्झाउनु पर्ने हो। अनि हाम्रो ठाउँमा हामी सिधै बोल्छौँ, यो भएन, यो पाप हो, यो गलत हो है। हामीले नम्र साथले बोल्छौँ, हामीले माया देखाएर गर्छौँ, तर हामीले लुकाउँदैन त्यो कुरा। यो चाहिँ एउटा उदाहरण हो। हामीले सतावटलाई हामी सतावटबाट भाग्छौँ भने हाम्रो सेवकाई बन्द हुन्छ, बन्ने खोजेको है। सतावटबाट भाग्ने हुँदैन। अब गलाती 6:13 अनि 14 पदलाई पढिदिनुहोस्।
किनकि खतना गर्नेहरू आफै पनि व्यवस्था पालन गर्दैनन्, तर तिमीहरूको शरीरमा घमण्ड गर्नको निम्ति तिमीहरूले खतना गरेको तिनीहरू चाहन्छन्। हाम्रा प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्न कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्ड्याइएको छ। आमेन।
यो व्यवस्था पालन गर्ने जुटो शिक्षकहरूले पनि पाप गर्छन् अरे, यो वास्तविक कुरा हो। यसमा यो बोल्ने सजिलो हो, तर वास्तविक यो समस्या नै हो। मान्छे घमण्डी भयो भने, यो विश्वासी घमण्डी भएको छ भने, त्यो मान्छे शक्तिशाली छ भने अरू विश्वासीलाई सानो महसुस बनाउँछ, अरूलाई वास्तविक रूपमा आत्मिक रूपमा हेप्छ। अनि हामी यो बुझौँ कि जति ठुलो देख्ने भए पनि, त्यो विश्वासी जति शक्तिशाली देख्ने भए पनि त्यो पनि पापी हो। त्यो एकदम याद गरौँ है, यो एकदमै बेसिक कुरा हो, तर यो प्रत्येकजना हामीले बुझ्नु पर्ने हो, किनभने कसैलाई हामीले उताउने काम नगरौँ। कसैलाई ओहो यो मान्छे त यत्रो यत्रो छ है, यत्रो राम्रो विश्वासी हुनुहुन्छ। हामी राम्रोसँग बुझौँ कि हामी अनुग्रहले बसेको प्रत्येक व्यक्ति। अनि यो महत्त्वपूर्ण छ, किनभने मैले धेरै विश्वासी चिन्छु है, यो सेवा गर्ने विश्वासीहरू निराश हुन्छन् जहिले पनि। हो म राम्रो होइन, फलाना जस्तै होइन, म फलाना जस्तैको व्यवहार छैन। अनि आफै आफैलाई होच्याउने, आफै आफैलाई हेप्ने, यो सही कुरा, यो सही प्रकारको सोच होइन। यो सही प्रकारको सोच के हो भने आफ्नै पाप पनि बुझ्छ, अर्को मान्छेको पाप पनि बुझ्छ। हामी सबै पापी हौँ, सबै अनुग्रहले बसेको, सबैले परमेश्वरको अनुग्रहको कारणले मात्रै हामी काम लाग्दो व्यक्ति छौँ। यो सही प्रकारको सोच हो। अनि यो कुरा चाहिँ याद गर्नुहोस् गरे 6:13 यो व्यवस्था पालन गर्नेहरू पनि पापी हुन् गरे। वास्तविक रूपमा म चाहिँ गमन गर्ने छैन है के पनि। म यो पौलले बोल्नु भएको छ, म मेरो शक्तिमा म गमन गर्ने छैन, मेरो दर्शनमा मैले गमन गर्ने छैन, मेरो ज्ञानमा मैले गमन गर्ने छैन, म चाहिँ ख्रीष्ट येशूमा मात्रै मैले गमन गर्नेछु, किनभने उहाँको काममा मैले गमन गर्ने हो। यो कुरा चाहिँ सही हो। अनि हामीले यो अध्ययनलाई भ्याउँ, हामी 15 देखि 18 पढौँ।
न त खतनाको केही महत्व छ न बेखतनाको, तर नयाँ सृष्टि नै सब थोक हो। अब जो जति यस नियममा चल्दछन् तिनीहरूमाथि र परमेश्वरका इस्राएल जातिमाथि शान्ति र कृपा रहोस्। अबदेखि उसो कसैले मलाई कष्ट नदेओस्, किनभने म आफ्नो शरीरमा येशूका दामहरू धारण गर्दछु। भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। आमेन।
यो कतना गर्यो कि नगरेको चाहिँ के पनि होइन, तर हामी नयाँ सृष्टि हुनुपर्ने हो। नयाँ सृष्टि भएर त्यतिले मात्रै पुग्नु पर्यो हामीले। अनि तपाईँहरूलाई शान्ति होस्, मलाई ज्याउन दियो अब भएको 17 पदमा, अब मलाई ज्याउन दियो यसको विषयमा। मैले सिकाइदियो यो कतनाको विषयमा, व्यवस्थाको विषयमा, अब सुक्क दिनुहोस् मलाई, परमेश्वरमा रहनुहोस् बोल्नुहुन्छ है पौलले। उहाँलाई सायद गाह्रो लाग्यो नि, गाह्रो लाग्यो, किनभने पौलले त्यसको विषयमा सिकाइराख्नु भएको थियो, तर पनि त्यो त्यतातिर चाहिँ पस्यो यो व्यवस्था पालनको तिर। जोस गलाती 6 अध्यायमा हामी के को विषयमा बताउँछ, हामीले मान्छेको जीवनमा पाप देखेर हामी कसरी सम्झाउनु पर्ने हो, कुन तरिकाले सम्झाउने, सम्झाउने बेलामा कुन कुरा हामी याद गर्नुपर्ने, आफ्नै पाप याद गर्नु पर्यो। पाप भनेको समस्या नै हो, हामीले याद गर्नु पर्यो। हामी सतावट पाउने डर नमानौँ, हामी बोल्नु पर्ने कुरा चाहिँ बोलौँ। हामीले कसैको पाप यो पाप हो भने बोल्नु पर्यो भने हामी बोलौँला, सतावट डर नमानेर, मान्छेलाई खुसी पार्ने कोसिस नगरेर। यो कति धेरै राम्रो सल्लाह हुन्छ है यो अध्ययनमा हाम्रो निम्ति। आउनुहोस् हामी प्रार्थना गरौँ है। हाम्रो जीवनमा हामी पसमा नपसौँ, आफै आफैलाई हामी उचाल्ने काम नगरौँ, अनि बेसरी होच्याउने पनि काम नगरौँ। आउनुहोस् प्रार्थना गरौँ।